To my channel. So आज चाहिँ म कहाँ छु भन्दाखेरि दिदीको घरमा छु, रुक्सा दिदीकोमा। सो अहिले चाहिँ दसैँको विक चलिरहेको छ, बट आज चाहिँ दसैँ त सकिसक्यो, कति हिजो अस्तिसम्म थियो। तर हामी अब यता त दसैँ नससै कलेज लागिरहेको हुन्छ, त्यही भएर आज चाहिँ हाम्रो के छ, हामी चाहिँ हिजो आएको दिदीकोमा, हिजो फ्राइडे बेलुकातिर। अनि आज स्याटरडे छ। सो आज हामी टिका लाउँछौँ भनेर आज दिदीकोमा आएको छौँ। म, सुस्मिता, प्रनिसा अनि आयुष्मा। सो हामी चारजना चाहिँ उताबाट आएको, कलेजबाट, म्यानकाटोबाट। सो ओभरअल चाहिँ 80 माइल्स देखाइरहेको थियो क्या यहाँसम्म। 80 माइल्स भनेको 117 point something kilometer देखाइरहेको थियो क्या। त्यो भनेको हाम्रो अब काठमाडौँबाट सिन्धुपाल्चोक, बाह्रबेसी भनौँ हाम्रो गाउँतिर, त्यहाँतिरको डिस्टेन्समा छ क्या यो दिदीहरूको घर चाहिँ कलेजबाट। त्यो भनेको अब नेपालमा भए बाइकमा कति 1.5-2 घन्टा लाग्थ्यो क्यारे, तर यहाँ त गाडीमै कति ओभरअल 1.5 घन्टामा आइपुग्छ। तर बसतिर गएको भए त्यो एकदम टाढा पर्छ, बसमा हामीलाई 4-5 घन्टा लाग्छ त्यहाँ पुग्नलाई। सो आज चाहिँ हामी दसैँ मनाउँछौँ भनेर आएको हो। अनि त्यही हिजो राति आएको, हिजो चाहिँ मैले खिच्छु भनेर खै दिमागमा आएन। अनि आज चाहिँ यत्तिकै बिहान उठेर अब बनाइदिउँ भनेर होइन, मेमोरिज हो नि त। अब मेरो यो फर्स्ट दसैँ हुँदैछ, सेलिब्रेसन चाहिँ फर्स्ट दसैँ सेलिब्रेसनको हिसाबमा, नत्र पहिला चाहिँ म उता मिजोरीमा थियो, वेबस्टरमा। त्यहाँ चाहिँ खासै मनाउनु त मनायो, तिहार चाहिँ मनायो के अरे, दसैँ कि तिहार मनाएको थियो। बट उता अब यता दिदी भएपछि आफ्नै छुट्टै हुन्छ नि त, त्यस्तो सेलिब्रेट गरेको थिएन। अनि आज योपालि चाहिँ टिका लगाएर दाइ दिदीको हातबाट अब केही ब्लेसिङ्स दिदीहरूकोबाट होइन, अनि त्यसकै लागि आएँ हामी। प्लस अब घुमघाम कति म यहाँबाट डिसेम्बरमा बसेको थिएँ, 15-20 दिनै बसेको थिएँ दिदीहरूसँग। त्यहाँबाट अनि कलेजमा गएँ, अनि कलेजबाट कति एक सेमेस्टर भ्याएर न्युयोर्क गएर फर्केर अनि अहिले बल्ल आउँदैछु क्या। भनेपछि म यता 5-6 महिनापछि रिटर्न भयो बल्ल बल्ल। त्यति बेला दिदीहरू अर्कै घरमा बस्नुहुन्थ्यो, आज अर्कैमा छ। आज चाहिँ यो अहिलेको घर चाहिँ नयाँ हो, दिदीहरूको आफ्नै घर, पहिला चाहिँ अब अपार्टमेन्टमा बस्नुहुन्थ्यो। सो या, आजको चाहिँ त्यही अब धेरै बोलिसकेको छ। सो आजको चाहिँ यो भ्लग चाहिँ अब त्यही दिदीको हल्का सानो के अरे, घर tour, home tour, house tour plus टिका। अनि टिकामा चाहिँ अब हामी मात्र हुँदैनौँ, अरू दाईहरू पनि आउँदै हुनुहुन्छ। अब दाइ दिदीहरूको साथीहरू चिनि नै रहेकोहरू पनि हुनुहुन्छ आधी, मैले अब आधी चाहिँ अब चिन्जान हुन्छ। सो या, अब को को आउँछ होइन, फेरि प्रायः खिच्न मान्दैन भिडियो, मान्यो भने ठिक छ, मानेन भने म देखाउँदिनँ, तर टिका लगाएको चाहिँ खिच्छु, खिच्न त छोटो मिठो भए पनि। त्यही हो त अहिलेको लागि अपडेट। अब अहिले सो यो चाहिँ माथिको भ्यू, घरबाट मेरो रुमको भ्यू। अहिले चाहिँ म बसिरहेको रुमको यस्तो दामी छ। यहाँ हाम्रो गौतम बुद्ध हुनुहुन्छ, लर्ड बुद्ध। यस्तो पिस अनि भ्यू पनि, आहा, बिहान उठेर यत्तिकै देख्न पायो अलिक माइन्ड पनि फ्रेस, दिन पनि फ्रेस, फ्रेस स्टार्ट हुन्थ्यो दिनको। वरिपरि कस्तो चिल छ क्या, केही डिस्टर्ब छैन, आनन्द, यस्तो दामी भ्यू छ। सानो लेक छ अगाडि, पन्ड, हावा मजाको लागिरहेको छ। अब तलै गएर भेटौँ यता। अब बल खेलौँ कि भनेको यहाँ गएर मिल्दैन क्या, चप्पल माथि उठेर फेरि यही लगाइदिउँ भने यता छिट्टै छिटोमा थाहा छ। त्यहाँ एकछिनको लागि एकछिनको त्यहाँसम्म मात्रै हिँड्छु। पाउँदैन न। दिदीहरूको चाहिँ यो लाइन ठ्याक्क यो लाइनबाट यो लाइनसम्म चाहिँ दिदीहरूको कम्पाउन्ड बनाएको छ है, यति। अनि यहाँ अब बार लाउँछ पछि दिदीहरूले यिनीहरूको जसरी। सो घर चाहिँ यस्तो देख्छ पछाडिबाट चाहिँ, भित्र चाहिँ फेरि दामी छ।
यो ग्राउन्ड फ्लोर भइहाल्यो, म यहाँ बसिरहेको छु। अनि यो टप ए म त्यहाँ बसिरहेको छु, त्यहाँ सुनिल दाई त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ फर्स्ट फ्लोर भनौँ न, फर्स्ट फ्लोर भनौँ, त्यही अघि किचन भएको रुम। यहाँ चाहिँ बेस पछि पछि अब यस्तो पनि लाग्छ होला दिदीहरूले। टक्क यहाँ बाहिर यस्तो मजा आइरहेको छ नि मलाई हावा। यहाँ हो हाम्रो गौतम बुद्ध। म चाहिँ एकदम इन्जोय गरिरहेको छु यहाँ। अब टक्क यस्तो दामी हावा लगाइरहेको छ, फोन छ नजिक, सरर हावा आइरहेको छ। त्यो रुमभित्र एसीको हावा खाँदा खाँदा पानी परिसक्यो। अब 1.5 इयर भइसक्यो एसीको हावा खाएको बढी जस्तो। विशेष तर हाम्रो यता मिनेसोटामा वातावरण राम्रो छ क्या, यस्तो हिमाल हरियाली छ होइन। आज त कस्तो ठिक्कको वेदर, गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, शीतल छ क्या, कुल। मेन त म यो हेर्न आएको, अब एकछिन बल खेला जस्तो गर्नु पऱ्यो। अनि भित्र राख्छु, अनि पछि यता फ्रन्ट भ्यू, अगाडि फ्रन्ट भ्यू हेर्ने क्या होइन। पहिला एकछिन बल खेल्छ नि, म सिधै अगाडिको भ्यू देखाउँछु यता। अगाडिबाट दामी छ क्या। ल है। ल गाइज, अब चाहिँ म एउटा हल्का सानो गीत गाउँछु है त तपाईँको लागि। कस्तो कालो देख्यो। ल अब चाहिँ म एउटा हल्का सानो गीत गाउँछु है त, मलाई एकदम मनपर्ने। फुलले ढाक्यो टिपन टिपेर एउटा चुल्ठोमा घाँसिदेऊ न। अहिलेलाई यति, किनकि माथि दिदीहरू सुतिरहनु भएको छ, डिस्टर्ब हुन्छ। अब बाहिर जाउँ त अगाडिको फ्रन्ट भ्यू हेर्न। Let's go. ल अहिले चाहिँ म यहाँ बाहिर आइसक्यो, अगाडि फ्रन्ट के भन्छ। ल सुरुमा चाहिँ यसरी हेर्नुमा त वरिपरि यस्तो छ भने अब हाम्रो गाउँतिर पनि बाटो पिच भयो भने त यस्तो यस्तै देख्छ होला नि त होइन। टक्क अब यहाँ के अरे घर पनि हल्का यस्तै टाइपको बनाएर अन्त यसरी गाउँको गाडीमा यसरी चिल्लो गाडी गुड्दा त कस्तो मजा आउँछ होला। यस्तो छ होइन वरिपरि चाहिँ। अनि यो दाइहरूको गाडी भयो, के दाइ दिदीहरूको घर चाहिँ यस्तो छ क्या फेरि दामी है। टक्क एकैछिन त म फोटो पनि लिन्छु। Let's go. अब मैले ब्याक भ्यू त देखाइहालेँ, ब्याक पार्ट। दिदीहरूको गाडी यहाँ गराज भइहाल्यो। यस्तो दामी बगैँचा छ, सानो गार्डन। तिहार लाग्यो, सबैलाई ह्याप्पी तिहार है त। अहिले नै के भन्छ यसलाई, म्यारिगोल्ड, इङ्ग्लिसमा म्यारिगोल्ड होला, के के हो, खै के फुल भन्थ्यो। अनि यहाँ यस्तो छ, यस्तो दामी छ नि त। यो भयो, म अघि त्यहाँ तल बसेको हो। साइड भ्यू न, लेफ्ट कर्नर यस्तो छ। अनि यहाँ ह्यामक छ, ह्यामक राति कस्तो राम्रो देख्छ लाइट बल्यो भने। सो यहाँ बसेर चिल गर्दै बस्ने यसरी। हो। आहा।
हामी आउँदा दिदी खै यही ल्यापटप चलाएर बसिरहनु भएको थियो। यस्तो रहेछ नि त, बेलुकाको भएपछि त हावा पनि आउँछ, अब त गर्मी हुन थाल्छ कि, टक्क हावा पनि आउँछ। ल्यापटपमा काम गर्छु भने चाहिँ दिदी टक्क ल्यापटपमा कस्तो आनन्द, केही नोइज छैन क्या। त्यही गाडी हिँड्यो भने मात्र अलिअलि यसरी, नत्र त यस्तै चिल।
It's delicious and good for you too. Anyway,
ल अब चाहिँ टिकाको लागि हामी अलमोस्ट रेडी भइरहेछौँ। सो म चाहिँ यस्तो देखिरहेको छु, फर्स्ट टाइम लगाएको कुर्ता के यस्तो झिल्की दिइरहेको छ कपाल, के हो यो? अहिले एकछिनमा जेल लगाएर म ठिक पार्छु हेयर सेट लगाएर। ल अब चाहिँ रेडी भयो हामी सबैजना।
यो फेरि कहाँको मान्छे थाहा छैन?
सिन्धुपाल्चोकै होला नि।
के होइन, ल्याम्प कहाँ छ? तिम्रो त्यो त राम्रो
मलाई फेरि यस्तो कुकुरहरू खेलाउने बानी छैन क्या, डर लाग्छ मलाई त।
यता हेर्नु त सुबिना दी, यता हेर्नु नबित्दा एकचोटि।
तिमीले झन् किलो बनाएको थियो अघि भइहाल्यो हो।
त्यो अर्को
ल दाइ धन्यवाद। ल
ठिक छ त, झर्न लास्ट भएर भइरहेको थोरै चामल लिनु।
यो बिचरा यो त्यही भएर छोटा भीम पनि।
त्यो निकाल्नुपर्छ।
कपालले बिगार्छ।
लगाउनु चाहिँ लगाइदिएँ, तर त्यसमाथि लगाइदिएँ।
यो लगाउनु।
तर त्यसलाई अलिक टाइट भएको थियो।
दक्षिणा त बिर्सेँ मैले। ए यहीँ रहेछ त, ल। ल ल।
सब कुरा छोडियो।
अब दाइ र म बस्छु।
ल सुस्मिताले रेडी।
फोटो सोटो राम्रो निकाल्नु होला। फोटो नि यतै राम्रो आउँछ नि।
आउँछ।
रान राम्रै आइरहेछ।
हँ?
यता बस्नु।
ब्याक।
गर्मी नै छ, लुगा लगाएको भएर। एसी अन गरे तँलाई चिसो हुन्छ।
बाहिर पनि भयो। मर्छ लाग्यो।
दाइले क्या यिनीहरू दुईटा सँगै लगाइदिनु पर्छ क्या खासमा।
जबरजस्ती
ल एउटा फोटो।
आयुष्माको पालो अब चाहिँ।
त्यसले हेरे हेर।
रिसाएर है, रिसाएर।
त्यसलाई टिका लगाइदिने ट्रिक छ है। त्यसलाई त्यहाँ ट्रिट दिएर अनि फकाएको।
माथि है, माथि भएर चाहिँ मैले फेरि।
होस्, धेरै घाममा नडुले।
कस्तो राम्रो सर्ट थियो यार तेरो।
हेरोस्, धेरै केटा केटा हेरोस्, हेरेस् भने नि।
अझ माथि।
सबभन्दा कान्छो रोबिन हो र?
खै।
बुढो भइसक्यो दाइ। अरे यार, के सोचे म स्कुलै हामीभन्दा 3 ब्याच सिनियर हो दाइ। यहाँको सबभन्दा शुद्ध दाइ। म सतीश होला त्यसपछि।
त्यो हामीले त्यसलाई कुटेर आएको छौँ, हाम्रो पनि बच्चा हो।
होइन, यो बिचरा यो ठुलो भइसक्यो नि त। कस्तो ब्याड टाइममा।
यसलाई के गर्नु?
त्यसलाई पनि भित्र
कसको हो यो?
यता
के गरेर?
अब यतापट्टि हेरौँ न, फोटो खिचौँ ल।
तिमीलाई मैले फोन फोटो खिच भनेर दिएको हो, के गर्नु राखेको त्यहाँ?
पढाइ सढाइ के सक्यो, के भयो? अब मास्टर्स गरेर हो? ल मास्टर्स सक्यो चाँडै ग्रिन कार्ड परोस्, परिसक्यो हो के हो? ल परोस्, त्यो चाहिने त्यो लाइनमा छ, ल चाँडै होस्। ल
बहिनी होइन, त्यो
एकजनाले टिका लगाइदिने, एकजनाले प्रसाद दिने गरेर के हो? त्यो गर्दा नि हुँदैन।
अर्को लड्दै दुइटा।
यस्तो ठोकेर पुरै खाल्डो बनाइदिने हो क्या, ठ्याक्क बनाइदिने। कस्तो गर्मी भएको, एसी अन छ कि छैन? तिमी नि म्यानकेटो नै हो? सरोजको बाबु हो? ए हो। ल, राम्रोसँग पढ। तिम्रो फर्स्ट सेमेस्टर होला होइन? थर्ड हो? थर्ड इयर पुग्छ दिदी।
आऊ यहाँ बस।
बहिनी पनि छ। है, त्यही हो। राम्रोसँग पढ, अब।
मलाई के हो? तिमीलाई भर्खर सुरु हो? भर्खर सुरु हो तिम्रो पनि? Second year? प्रसाद छ यहाँ, लिउ न। बहिनीहरू राम्रोसँग पढिरहेको छ राम्रोसँग। अब कति सेकेन्ड इयर होइन तिमीहरू? थर्ड इयरै हो? सेमेस्टर होइन, इयर छ। अब त तिमीहरूको सकिन थर्ड इयर त्यही सकिन लाग्यो। घर आए जस्तो लाग्दैन?
तिनवटा दसैँ अब।
तिनवटा दसैँ भइसक्यो है।
अब चाहिँ हामी यहाँ तलपट्टि फोटो सेसन लिन जाँदैछौँ। कस्तो देखाएको छ मलाई, हावा पनि लागिरहेको छ, घाम पनि लागिरहेको छ। अब यहाँ ल, अब यहाँ फोनको नजिक टक्क दुईजनाको यहाँ भिडन्त हुँदैछ यहाँ। काँधै भर्छ। ल ल ल ल ल
यो नि डन बन्छ नि। यो चाहिँ यो सुबिनाको छेउछाउ गरेर डन बन्ने क्या, त्यो छेउमा चाहिँ आउँदैन क्या त्यो।
ल
कुन साइडमा राम्रो आउँछ?
ल है, तास खेल्न लाग्यो। ल ल, अब चाहिँ आजको दसैँ सकियो। ल, मेरो चाहिँ दसैँको कमाइ कति यहाँ अब कति छ चाहिँ भन्दिनँ म, तर छ, धेरै नै छ हाम्रो लागि चाहिँ। 1, 5, 10, 20 कति कतिको छ, मिक्स छ। ल गाइज, भ्लग चाहिँ अब यहीँ सघाउनु पर्ला आजको दसैँ हाम्रो एकदम रमाइलो भयो। दिदीकोमा आयो, एकदम रमाइलो है मेरो। अझ भन्नुपर्दा त अहिलेसम्मकै बेस्ट दसैँ पनि भन्छु म, नेपालमै कम्पेयर गरेर पनि अझ त्यसै चाहिँ मजा भएको थियो। नयाँ नयाँ दाइहरू चिनजान पनि भयो, हुन त पहिले चिनिरहेको दाइहरू थियो। अनि त्यही माथि अब यहाँ त्यही अब दाइ दिदीहरूलाई के भन्छ, एकदम आफ्नै घर टाइपको फिल हुन्छ यहाँ आयो भने चाहिँ। त्यही भएर पनि मलाई त्यही एकदम रमाइलो लाग्छ यहाँ दिदीकोमा। हिजो आएको, अब आज एक दिन बसिन्छ अनि भोलि बेलुकातिर फर्किने। अनि त्यही हो, एकदम इन्जोय भयो। अनि त्यही अब म साइक्लिङ पनि गएको छु, त्यसको भ्लग छुट्टै आउँछ सुसन दाईसँग। अनि मैले चाहिँ त्यही अब लाइफमा अहिलेसम्म जिन्दगी तास खेलेको थिएन। अनि आज हिजो मलाई सिकाएको थियो हल्का हल्का, अनि खेल्दा खेल्दा अनि आज पनि खेलेँ। अनि यस्तै छ, पैसाहरू जितेको छ। सो यहाँ एक्सपिरियन्स गर्न पायो। म खेल्दिनँ भनेको, त्यही पनि सिक सिक भने आफू एक्लै फाल्तु हुने भएर पनि मैले त्यति सिकेको। जे होस् रमाइलो भयो, टाइम स्पेन्ड भएको थाहा, टाइम स्पेन्ड भएको थाहा नहुने। अहिले 11 बजिसक्यो। यस्तो हुन्छ, के भन्छ यसलाई, एडिक्ट हुनु हुँदैन क्या, त्यही भएर। सो यहाँ अझै दाइहरू चाहिँ खेल्दै हुनुहुन्छ। आजलाई चाहिँ यति नै त ल, भ्लग एकदम लम्बेको छ। यदि लास्टसम्म हेर्नु भएको छ भने चाहिँ एकदमै धन्यवाद। See you in next vlog है त। मेरो साइक्लिङ भ्लग त्यो दिन त अब म केही हप्तामा हालिसक्छु। एकदम राम्रो बनाएको छु गोप्रो सबै युज गरेर। ल, ह्याप्पी दसैँ अनि ह्याप्पी तिहार है त। See you next vlog.